सबैलाई नमस्कार टक्राउन चाहन्छु। यतिखेर म अर्जुन भूषाल तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा जोडिएको छु। फरक विषयवस्तु भन्दा पनि पुरानै विषयवस्तु जुन एउटा चर्चाको शिखरमा पुगेको जुन अभियान बन्नुपर्छ, जुन अभियानबाट सिङ्गो समाजले एउटा नयाँ सफलताको नयाँ रेखामा डोरिनुपर्छ भनेर जब धुर्मुस सुन्तली फाउन्डेसनले एउटा महान परियोजनाको आयोजना गर्यो, जुन अभियान हो गौतम बुद्ध अन्तरास्ट्रिय कृकेट रङगशाला, जो चितवनको यो परिसरमा बन्दैछ, जो यो विष्णुपुरमा बन्दैछ, यस अभियानलाई सम्पन्न गर्न शान्ति चोकमा बन्दैछ। यस अभियानलाई सम्पन्न गर्न देश विदेशबाट कैयौँ नेपाली मनहरू जुट्नुभयो। उहाँहरूको त्याग, तपस्या अनि समर्पणबाट जुन अभियानले नयाँ उचाइ चुम्दै गर्यो, बीचमा केही कारणवश केही रोकिएको थियो, तर पनि अब झन् पुरानो ती तिता मिठा ती कुराहरूलाई बिर्सेर नयाँ एउटा नयाँ सिराबाट जुन अभियान सुरुवात भएको छ, आज देख्न सक्छौँ यो ग्राउन्ड स्थलमा धेरै सरसफाइदेखि लिएर ढलान कार्यहरू पनि तीव्र रूपमा हुँदैछ। आदरणीय सीताराम कटेल दाई धुर्मुस पनि यहाँ काममा व्यस्त हुनुहुन्छ। त्यसकारण यो अभियान बन्नुपर्छ, बनाउनुपर्छ भन्ने तपाईँ तमाम अग्रजहरूले यसलाई लाखौँ नेपाली मनमाझ पुर्याइदिनुहोस्, धेरैभन्दा धेरै नेपाली मनमाझ पुर्याइदिनुहोस्। देख्न सक्नुहुनेछ आदरणीय सरहरू हुनुहुन्छ नेपाल प्रहरीबाट, सशस्त्रबाट, नेपाली सेनाबाट सबै अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। उहाँहरूको साथ, सहयोग अनि हरेक नागरिकको सहयोगले गर्दाखेरि यो स्टेडियम बन्ने पक्का छ, निश्चित छ। र बाँकी तपाईँहरूलाई दृश्यमा देखाउनेछु काम कसरी बन्दैछ, कहाँ के के हुँदैछ, सबै देख्न तपाईँहरूलाई देखाउँदैछु। सेयर गर्नुहोस्, धेरैभन्दा धेरै नेपाली मनमा पुऱ्याइदिएर एउटा म्यासेज दिनुहोस् कि गौतम बुद्ध अन्तरास्ट्रिय कृकेट रङगशाला बन्नुपर्छ, बनाउनुपर्छ, यो अभियान मेरो है भनेर जुट्न आह्वान गर्छु। यतिखेर धुर्मुस दाई पनि काममा आफै खटिनु भएको छ। यसरी एउटा सङ्कल्प बोकेको अभियन्ताको सपना हामी सबैको सपना हो। आदरणीय धुर्मुस दाईप्रति मेरो उच्च सम्मान रहन्छ सधैँ। एउटा युवाले यत्रो महान परिकल्पना गरेर महान अभियान बन्नुपर्छ भनेर जसरी आफै काममा जोड्दै गर्दा यसले एउटा ठुलो म्यासेज दिएको छ। आदरणीय सरलाई पनि सम्मान छ। सबै सबै व्यक्तित्वलाई सम्मान दिँदै म बाँकी दृश्य तपाईँहरूलाई देखाउँदैछु। तीव्र रूपमा काम भइराखेको छ। यो ढलानको कार्य हो, तपाईँहरूले देख्न सक्नुहुनेछ। यसलाई एकदम म्यासेजका रूपमा धेरैभन्दा धेरै सेयर गर्नुहोस्। पुरै पुरानो हाम्रो यो पहिला जो रोकिएको थियो, पहिला भत्कियो भनेको थियो, त्यो पनि बनिसकेको छ, पुरै बनिसकेको छ। यो पनि जानकारी रहोस् तपाईँहरूलाई। पहिला भत्कियो भनेको यो जुन पर्खाल थियो उहाँहरूले नै लगाउनु भयो, जो हिजो हामीले बुझिएन के भयो भनेर भन्नुहुनेहरूले नै लगाएर एउटा राम्रो एउटा परिचय दिनुभएको छ। उहाँहरूलाई पनि सम्मान दिन चाहन्छौँ। मान्छेबाट कमी कमजोरी हुन्छ, तर उहाँहरूले आफ्नो गल्तीलाई एउटा कमी कमजोरीलाई सच्याएर बन्नुपर्छ, बनाउनुपर्छ भनेर यो पर्खाल आफैले ठडाइदिनु भएको छ। उहाँहरूलाई पनि हामी सबै सम्मान दिन चाहन्छौँ। यसरी यहाँ धेरै यो बिचमा केही काम रोकिएको कारणले रङ्गशाला स्थलमा पुरै झारै झार भएको थियो, तर अहिले उखेल्ने कार्य भइराखेको छ। देख्न सक्छौँ धेरैभन्दा धेरै नेपाली मनमाझ यो म्यासेज पुऱ्याइदिनुहोस्। देख्न सक्नुहुन्छ काममा यहाँ दिदीबहिनीहरू सबै व्यस्त हुनुहुन्छ। पर्खाल जो पहिला भत्किएको पर्खाल ठडिसकिएको छ। धेरैले हेर्दै हुनुहुन्छ, प्लिज सबैले पहिला सेयर गरिदिनु होला। यो धेरैभन्दा धेरै नेपाली मनमाझ पुऱ्याइदिनुहोस् कि यो म्यासेज गौतम बुद्ध अन्तरास्ट्रिय कृकेट रङ्गशालाको काम तीव्र रूपमा फेरि सुरुवात भएको यो म्यासेजलाई प्रवाह गरिदिन पनि म अनुरोध गर्छु। यतिखेर नेपाल पुलिसबाट आदरणीय सरहरू यहाँ काममा हुनुहुन्छ, उहाँहरूप्रति पनि सबैप्रति हाम्रो सम्मान रहन्छ। हरेक नागरिक हरेक ठाउँबाट जुट्न सक्ने हो, हरेक नागरिकले हरेक ठाउँबाट एउटा अभियानलाई चलाउन सक्ने हो भने मात्रै समाज बन्न सक्छ भन्ने एउटा म्यासेज गौतम बुद्ध अन्तरास्ट्रिय कृकेट रङ्गशालाले दिँदैछ। निकै नै बिचमा काम रोकिएको कारणले पुरै यो झारै झार भएको थियो, तर यो पनि अब यहाँ सफा गर्ने कार्य भएको छ। परसम्म धेरै हुनुहुन्छ उहाँहरू, त्यो घाँस काट्नेदेखि लिएर सबै सफा हुँदैछ। देखाउँदैछु यताखेरि यदि हामी यसरी जान सक्छौँ, जाउँ जाउँ केही हुन्न। धेरै सेयर गरिदिनु होला। पहिला मैले रिक्वेस्ट गरेँ, मेरो राजेन्द्र सरजी पनि हेर्दै हुनुहुन्छ, सबैलाई अनुरोध गरेँ। हाम्रो नेपाली सेना, सशस्त्र नेपाल प्रहरीको यो आदरणीय सरहरू सबै यहाँ लाग्नु भएको छ, देख्न सक्छौँ। पुरै यो झाडी थियो, यो घाँसै घाँस थियो, यसलाई काट्ने कार्य तीव्र रूपमा भएको छ। यसरी सबै नागरिक जोड्दै हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरूलाई सम्मान छ। यता पनि देख्न सक्छौँ। होइन, ठिक छ, काम तीव्र रूपमा भइराखेको छ। धेरैभन्दा धेरै मनमाझ पुऱ्याइदिनुहोस्।
यसरी बिचमा काम रोकिएको कारणले यो पुरै घाँसे मैदान जस्तो बनेको थियो, तर अब यो घाँसे मैदानलाई सफा बनाएर यो रङ्गशाला बन्नुपर्छ भनेर हरेक व्यक्तित्व जोड्दै हुनुहुन्छ। नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी सबैलाई हामी सम्मान दिन चाहन्छौँ। यतिखेर नेपाल प्रहरीका अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई यस अभियान सम्पन्न गर्ने एउटा रेखामा डोरिनु भएको छ। सबै अभियन्ताले सम्मान दिनैपर्छ। देश विदेशबाट यो म्यासेजलाई प्रवाह गरिदिनुहोस्। हामी यतापट्टि पनि जाउँ, बाहिरपट्टि पनि पुरै घाँस काम रोकिएको बेला यस्तो भएको थियो, अब यो अहिले घाँस काट्ने कार्य भएको छ, देख्न सक्छौँ। आदरणीय ध्रुवस दाई पनि यही काममा व्यस्त, एकदम व्यस्त हुनुहुन्छ, तल्लीन हुनुहुन्छ। केही दिनदेखि चितवनमै केन्द्रित भएर लाग्नु भएको छ र हाम्रो गाउँपालिका, नगरपालिकामा चितवनमा समिति बन्ने कार्य तीव्र रूपमा चलेको छ। आर्थिक सङ्कलनका लागि एउटा समिति बनिराखेको छ। तपाईँहरू जो कोही पनि यस अभियानको एउटा अभियन्ताको रूपमा लाग्न सक्नुहुनेछ। हरेकले आफूले पनि एउटा अभियान चलाइदिनुहोस्। तपाईँहरूलाई लाग्यो होला रङ्गशाला के हुन्छ कसो हुन्छ भन्ने थियो होला, तर रङ्गशालाको यो म्यासेज अब सुरुवात भएको म्यासेज दिन हामी आएका छौँ। र यो म्यासेजलाई धेरैभन्दा धेरै मनमा पुर्याउने दायित्व र असल नागरिकका रूपमा तपाईँको रहनेछ। धेरैले हेर्दै हुनुहुन्छ, धेरै तीव्र रूपमा यहाँ भइराखेको छ, देख्न सक्छौँ। पुरै बिचमा काम रोकिसकेपछि पुरै घाँसे मैदानका रूपमा परिणत हुँदै थियो, तर सबैको यो साथ सहयोग र बन्नुपर्छ भनेर हरेक नागरिकले एउटा मन चाहेपछि असम्भव भन्ने कुरा केही पनि छैन भन्ने प्रमाणितका रूपमा गौतम बुद्ध अन्तरास्ट्रिय कृकेट रङगशाला बनाउनुपर्छ भनेर आज हरेक नागरिक, स्थानीय बासिन्दा, सशस्त्र नेपाल प्रहरी, नेपाली सेना लगायतका सबै अग्रज व्यक्तित्वहरू, आदरणीय दाईहरू, आदरणीय दिदीहरू यस अभियानमा केन्द्रित हुनुहुन्छ। उहाँहरूलाई हामी सम्मान दिनुपर्छ। सम्मानका लागि पनि देश विदेशबाट प्रत्यक्ष रूपमा निहाल्ने तपाईँ तमाम नेपाली मन यो म्यासेज प्रवाह गरिदिनुहोस्। आज एउटा अभियान बनाएर रङ्गशाला बन्नुपर्छ। विश्व जगतमा आज नेपाली खेलाडीले एउटा उचाइ चुम्दै गर्दा हाम्रो देशमा एउटा रङ्गशाला नभएको बेलामा रङ्गशाला बनाउनुपर्छ भनेर जुट्ने ती आदरणीय व्यक्तित्व धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष आदरणीय धुर्मुस दाई लगायत सबै त्यो टिम, जो जो टिम छ, हामी सम्मान दिनैपर्छ, दिनुहोस्। मैले बारम्बार एउटै भनेको छु, उहाँहरूको चाहना, उहाँहरूको इच्छा भनेको यो देशमा एउटा रङ्गशाला बनोस् र समृद्धिको यात्रामा यो देश लम्कियोस् भन्ने छ। पुरै सफा भइसकेको छ, यसरी सफा हुँदैछ हरेक। म धुर्मुस दाईलाई देखाउँछु, धुर्मुस दाई आफै काममा व्यस्त हुनुहुन्छ, यता पनि काममा सबै लाग्नु भएको छ, दाई आफै काममा हुनुहुन्छ, देख्न सक्छौँ। यो दृश्यले पनि देखाइराखेको छ एउटा युवाले बनाउनुपर्छ भनेर आफै खटिएको यो दृश्यलाई तपाईँले विश्वभरि रहेका नेपाली मनमा पुर्याइदिएर यो अभियानमा सहयोगका लागि एउटा अपिल गरिदिनुहोस्, अनुरोध गरिदिनुहोस्। यस अभियानको अभियन्ता बनिदिनुहोस्, सबै अभियन्ता बनिदिनुहोस्। यो अभियान तपाईँको अभियान हो, तपाईँ हरेक नागरिकले सफल बनाउने अभियान हो, हरेकले आफूबाट सुरुवात गर्ने अभियान हो। ताईप्रति हाम्रो सम्मान रहनेछ। देख्न सक्छौँ आफै काममा खटिनु भएको छ, आफैले यसरी काम गर्दै गर्दा एउटा म्यासेज गएको छ कि हामीले पनि लाग्नुपर्छ भन्ने म्यासेज गएको छ। र बाहिरपट्टिको दृश्य देखाउँदैछु। हेलो, कहाँ हुनुहुन्छ? ल ल ल, हुन्छ, आएर फोन गर्नु ल। हो ल, आएर फोन गर्नु। हजुर हजुर, म एकछिन स्टेडियममा हुन्छु, तपाईँ त्यहाँ आएर फोन गर्नु न मलाई। ल, देख्न सक्छौँ यो धुर्मु सुन्तली फाउन्डेसन बाहिरपट्टि पनि उहाँ परपरसम्म पुरै आज नेपाल प्रहरी, नेपाली सेना सबै आएर यो अभियानलाई सम्पन्न गर्नुपर्छ भनेर सबै स्तरबाट जुट्नु भएको छ। पुरै बिग्रिएको एउटा यो जो संरचना थियो यसलाई बनाउनुपर्छ भनेर जो सबै जुट्नु भएको छ। धेरैभन्दा धेरै व्यक्तित्वहरू अहिले फेसबुक लाइभमा म अर्जुन भुसाललाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। यो म्यासेज तपाईँले सेयर गर्नुहोस्। म माथिबाट तपाईँहरूलाई यो दृश्य देखाउँछु, माथिबाट कहाँ कहाँ कसरी काम भएको छ सबै देखाउने प्रयत्न गर्दैछु। म तपाईँलाई माथिबाट देखाउँदैछु, तपाईँहरूले सेयर गर्दै गर्नुहोस्। हाम्रो यो भ्यू टावर हो, यहाँबाट सबै देख्न सकिन्छ। म भ्यू टावर चढ्दैछु। यो दृश्यबाट देख्न सकिन्छ गौतम बुद्ध अन्तरास्ट्रिय कृकेट रङ्गशालाको यो ग्राउन्ड हो।
जो ग्राउन्ड परसम्म छ तपाईलाई मैले जुम गरेर देखाउने प्रयास गर्दैछु। जो परपट्टि यो स्क्रिनमा देख्दै हुनुहुन्छ भने हल्का टिन लगाए जस्तो एउटै कलरको देखिएको छ, त्योसम्मको हाम्रो जग्गा हो, स्टेडियमको लागि, यो रङ्गशालाको लागि जग्गा हो। यो परसम्म पनि यो टिन लगाएको तपाईँले देख्नुहुन्छ भने यो सम्मको जग्गा हो। बाटो यतापट्टि यो भ्यू टावर हो। काम तीव्र रूपमा भएको छ, हेर्नुहोस्। सशस्त्र प्रहरी बल, नेपाली सेना, नेपाल प्रहरी र विशेष गरी यहाँ सशस्त्रका दाईहरू हुनुहुन्छ। पुरै घाँसै घाँस भएको थियो, देख्न सक्छौँ। कामले रोकेर घाँसै घाँस भएको यो मैदानलाई सफा बनाएर तीव्र रूपमा काम चल्दैछ। परसम्म देखाउँदैछु, यो पुरै तपाईँको कम्पाउन्ड हो, मुख्य गेट हो। त मुख्य गेट हो जुन देखिरहनु भएको छ, यो मुख्य गेट हो। 1000 नेपाली मनले हेर्दै हुनुहुन्छ। 1000ले हेर्दै गर्दा हिजो बन्दैन कि भनेर जो मान्छेमा एउटा कौतूहलता थियो, शङ्का थियो, के होला कसो होला भन्ने थियो, उहाँहरूलाई जानकारी गराइदिनुहोस् कि गौतम बुद्ध अन्तरास्ट्रिय कृकेट रङगशाला 1 बन्छ, 2 बन्छ, 3 बन्छ भन्ने एउटा म्यासेज प्रवाह गर्नका लागि र यस अभियानको एउटा अभियन्ता बन्नका लागि यो अभियान बनाउनुपर्छ। यो रङ्गशाला हाम्रो अभियान हो, हाम्रो सङ्कल्प हो, एउटा युवाले सोचेको अभियान हो र सिङ्गो देशलाई एउटा जोड्ने अभियान हो। आज विश्वको एउटा जगतमा नेपाली खेलाडीले आफूलाई एउटा उचाइमा पुर्याउँदै गर्दा हाम्रो देशमा एउटा रङ्गशाला छैन। सोच्नुहोस् त कतिसम्म विडम्बनाको रूपमा हामी बाँचिराख्नु परेको छ। विश्व जगतमा नेपाली खेलाडीको उचाइ लम्किएको छ, चम्किएको छ। देख्न सक्छौँ यो दृश्य पर परसम्म त्यो ढलान कार्य हुँदैछ। मैले जुम पनि गरेर देखाइराखेको छु र यस कार्य सफल हुँदैछ। यस अभियानमा सबैलाई जुट्न आह्वान गर्छौँ। घाँसे मैदानका रूपमा यस्तो भएको थियो, पुरै देख्न सक्छौँ। पर जो पर देखाइराखेको त छ, पहिला भत्कियो भत्काइयो भन्ने थियो, त्यो चाहिँ अहिले बनाइसक्नु भएको छ, यो बनिसकेको छ। अब पुराना कुराहरूलाई कोट्याएर मात्रै समस्याको समाधान होइन, अब मिलेर एकतामा बाँधिएर बनाउनुपर्छ भनेर हरेक स्थानीय बासिन्दादेखि लिएर हरेक राजनीतिक दल, सामाजिक अभियन्ताहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध सबै नागरिकहरू जुट्नुपर्छ। यही म्यासेज दिन आएको हुँ। हिजो सर्वप्रथम पहिला पनि जो यो घटना घट्ने बित्तिकै पहिला फर्स्टमा मेरो सामाजिक सञ्जाल मार्फत तपाईँहरूलाई जानकारी गराएको थिएँ, जो 5-6 लाखभन्दा बढीले हेरेर एउटा म्यासेज दिनुभएको थियो। फर्स्टमा घटना घट्ने बित्तिकै जानकारी दिने मै थिएँ र यो आज बन्न लागिसकेपछि र यो म्यासेज दिन पनि म आइपुगेको छु। यो म्यासेजले लाग्छ अब एउटा तरङ्ग पैदा गर्छ। चितवनमा त एउटा तरङ्गै पैदा गरेको छ। उद्योग वाणिज्य सङ्घ चितवनले अस्ति 55,55,555 हस्तान्तरण गर्नुभएको छ। पूर्वेली समाजबाट 24 लाख बराबर जति त्यहाँको विभिन्न व्यक्ति सङ्घ संस्था डाक्टर तिलचन्द्र भट्टराई सर लगायत व्यक्तित्वहरूको सबैको पहलमा 24 लाख अस्ति हस्तान्तरण भएको छ। फेरि पनि विभिन्न ठाउँमा हस्तान्तरण हुँदैछ। आदरणीय अनिल अधिकारी दाईको हजुरआमाले पनि अस्ति 50,000 हिजो हस्तान्तरण गर्नुभएको छ। त्यस कारण हरेक नागरिक अब सहयोग गर्नुपर्छ, बन्नुपर्छ भन्ने तपाईँहरूले जुट्नु भएको छ। यो जुटाइलाई मैले यो भ्यू टावरबाट देखाएको छु। बाहिर पनि जो कम्पाउन्ड बाहिर पनि पुरै घाँस थियो, त्यसलाई पनि त्यहाँ हाम्रो नेपाल प्रहरीबाट हुनुहुन्छ आदरणीय दाईहरूले त्यहाँ सफा गर्दै हुनुहुन्छ। स्थानीय बासिन्दाहरू पनि पुरै घाँस काट्न व्यस्त हुनुहुन्छ। पुरै शान्ति चोक जो यो रङ्गशाला बन्ने स्थल शान्ति चोक भिडभाड हुन लागेको छ। बिचमा केही सुनसान भयो भनेर स्थानीयहरूले लौ सुनसान भयो भन्ने थियो, तर अब यो पुनः भिडभाड सुरु भएको छ। यहाँ अब कामका लागि हरेक नागरिकहरू आउने जाने चहलपहल निकै बढ्दो छ। यो निकै चहलपहल बढ्दो यो अभियान विश्वभरि रहेका नेपाली मनमा आज पुर्याउनुहोस्, विश्वभरि रहेका नेपालीलाई थाहा दिनुहोस् कि यो अभियान बन्नुपर्छ भनेर। र म धेरै व्यक्तिहरूसँग कुरा गर्नेछु, त्यहाँ दाइसँग पनि कुरा गर्ने प्रयास गर्नेछु।
खै मम्मी त देखिन।
काम एकदम सफा भइसकेको छ, तपाईँहरूले देख्नुहुन्छ। 1100ले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई धन्यवाद दिन चाहेँ। 1100 मन यो अभियानमा जोडिनु भएको छ। 1100 मनको मन कहाँ छ कि अहिले रङ्गशालामा छ। मैले 1200 जना नेपाली हुनुहुन्छ देखाइराखेको छु। धेरैभन्दा धेरै सेयर होस्। मैले आज रिक्वेस्ट किन गर्दैछु कि यो अभियान बन्नुपर्छ, यो अभियान बनाउनुपर्छ। हेर्नुहोस् त, यसरी जनता जुर्मुराएर लाग्दै हुनुहुन्छ। धेरै करिब 1200 जनाले अहिले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। आदरणीय दाई पनि काममा तल्लीन हुनुहुन्छ। दाई, जुन एउटा अभियान पुनः सुचारू भएको छ, केही समय स्थगित भएको मात्रै थियो, के भन्न चाहनुहुन्छ? उहाँ देश विदेशबाट हेर्दै हुनुहुन्छ, तपाईँले नै सोध्नु पर्यो, दाइ नै बोलिदिनु पर्यो भनेर भन्नुभएको छ हजुरको तर्फबाट।
धेरै धेरै धन्यवाद अर्जुन भूषाल भाइ। अर्जुन भूषाल भाइको फेसबुक मार्फत म अहिले प्रत्यक्ष जोडिएको छु। पछिल्लो समयको चाहिँ अत्यन्तै सकारात्मक सोचको धनी युवा अभियन्ता हुनुहुन्छ अर्जुन भूषाल भाइ। यहाँहरूले अर्जुन भाइलाई विश्वास पनि गरिदिनु भएको छ, विभिन्न अभियानमा साथ पनि दिनुभएको छ। र म विशेष गरी पुनः हामी गौतम बुद्ध अन्तरास्ट्रिय कृकेट रङगशाला निर्माण अभियानमा जुटेका छौँ। चितवनमा चाहिँ 5001 सदस्य चाहिँ मूल सहयोग समिति गठन भए लगत्तै हरेक नगरपालिकामा चाहिँ नगर समिति गठन को प्रक्रिया अगाडि बढिसकेको छ, गठन भइसकेको छ। चितवनमा चाहिँ पुनः चाहिँ एकपटक चाहिँ यो रङ्गशाला निर्माण अभियानलाई चाहिँ सशक्त ढङ्गले अगाडि बढाउने वातावरण तय भइसकेपछि हामी काममा फर्केका छौँ। यहाँहरूकै सुझाव, यहाँहरूकै सल्लाह, यहाँहरूकै प्रतिक्रिया अनुसार बनाउनुपर्छ, बन्नुपर्छ भन्ने अठोट र सङ्कल्पका साथ निजी क्षेत्रबाट स्वतन्त्र नागरिकको हिसाबमा हामीले यो अभियान सञ्चालन गरेका हौँ। घटना घट्यो जेठ 15 गते, यहाँहरू सबैलाई थाहा छ, अत्यन्तै दुःखद घटना घटेको थियो। तर त्यो घटना को कारणले स्वदेशमा विदेशमा रहनुभएका, विशेष गरी विदेशी भूमिमा दुःख गर्ने नेपाली दाजुभाइ दिदीबहिनी जसले यो रङ्गशाला निर्माणलाई चाहिँ अपनत्व ग्रहण गर्नुभएको थियो, यहाँहरूको मन दुखेको छ, यहाँहरूको चित्त दुखेको छ र यो दुखेका चित्त र दुखेको मनलाई एकचोटि चाहिँ एकीकृत गर्ने बेला पनि हो जस्तो लाग्छ। र यहाँहरू सबैजनाले यसको महत्त्वलाई बुझिसक्नु भएको छ, बुझ्नु भएको छ र हामी फेरि निर्माणको प्रक्रियामा अगाडि बढेका छौँ।
एकदम
यहाँहरूलाई अपनत्व ग्रहण गरिदिनका लागि आग्रह अनुरोध गर्न चाहन्छु।
हिजो एउटा म्यासेज गएको थियो जो स्थानीय बासिन्दाले बिगारे के भन्ने थियो। आज यसरी नै स्थानीय बासिन्दा, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र यो मैदानमा यसरी देख्न सक्छौँ, सयौँ मान्छेहरू यहाँ आउनु भएको छ। कस्तो महसुस गर्नु भएको छ एउटा प्रमुख अभियन्ताको नाताले?
यो अत्यन्तै खुसीको क्षण हो, किनभनेदेखि हामी राजनीतिक परिवर्तनका लागि पटक पटक सडकमा आयौँ, धेरै वर्ष सडकमा चाहिँ आयौँ, नारा जुलुस गरिरहेका छौँ, नेपाल बन्द गर्छौँ, चक्काजाम गर्छौँ। यो एउटा विकासको चिज हो, एउटा सामाजिक अभियान हो। यो एक हिसाबले भन्नुपर्दा यो सामाजिक आन्दोलन हो। यहाँ यो दल ऊ दल, यो पार्टी ऊ पार्टी, यो केही पनि छैन। यो निस्वार्थ एउटा स्वतन्त्र नागरिकको मात्र नेपाली हौँ है, हामी नेपाली भएको खण्डमा मात्रै विकास सम्भव छ। पहिला त हामी नेपालमा जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ र हामी नेपाली हुनुमा जुन गर्व छ र आज यही चिज यहाँ देखिएको छ कि यहाँ स्थानीय लगायत चाहिँ यहाँ सुरक्षा निकायका सम्पूर्ण चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीदेखि लिएर सबै हाम्रो अब फाउन्डेसनका साथीहरू, भोलिन्टियर विभिन्न ठाउँबाट चाहिँ आएर चाहिँ अब चाहिँ बन्नुपर्छ, हामी बनाउँछौँ भन्ने हिसाबमा चाहिँ सबै लागि परिरहनु भएको छ। यही नै विकास हो जस्तो लाग्छ, यही नै हामीले खोजेको परिवर्तन हो जस्तो लाग्छ मलाई।
धेरै करिब करिब 1600 जना हुनुहुन्छ, उहाँहरूले भन्दै हुनुहुन्छ हामी छौँ, हामी छौँ भन्नुभएको छ।
हजुर, धेरै धेरै धन्यवाद।
उहाँहरूलाई एउटा अनुरोध तपाईँले गरिदिनु पर्यो कि विश्वभरि रहेकालाई यस अभियानमा कति जोडिन चाहनु भएको छ, कसरी होला एकचोटि फेरि भनिदिनुहोस्।
हजुर, यो अभियानमा जोडिनका लागि चाहिँ अब हाम्रा विभिन्न अभियन्ताहरू हुनुहुन्छ, विभिन्न देशमा चाहिँ सक्रिय हिसाबमा चाहिँ अभियान चलाइरहनु भएको छ। जो जो अभियन्ताले अभियान चलाइरहनु भएको छ यहाँहरूलाई म सल्युट टक्राउन चाहन्छु, किनभने यो धुर्मु सुन्तलीको अभियान हुँदै होइन, यो समग्र नेपालीको अभियान र देशको आवश्यकताको विषय, विशेष गरी खेलाडीहरूले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको शान, नेपालको इज्जत उच्च बनाउने काम गरिरहँदाखेरि तिनै खेलाडीले खेल्ने संरचना नभइरहेको अवस्थामा चाहिँ हामीले यो आँट गरेका हौँ। र एउटा सरकारलाई दबाब हुन्छ, सरकारलाई एउटा प्रेसर पनि हुन्छ। जति पनि अलपत्र परियोजनाहरू देशमा हेर्नुहोस्, कैयौँ भ्रष्टाचार छ, कैयौँ चाहिँ कमिसनको खेलो भइरहेको बेलामा यो एउटा यस्तो परियोजना हो, यो भित्र न कुनै भ्रष्टाचार छ, न कुनै कमिसनको जाल झेल ढिला सुस्ती पटक्कै छैन। हामी एक ढिक्का भएर लाग्यौँ भने यो तोकिएको समयमा सम्पन्न गर्ने अथवा ग्यारेन्टी भएको एउटा परियोजना भएको कारणले सबैजना जुन जुन देशबाट चाहिँ हामीलाई हेरिरहनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ र यसको महत्त्वलाई बुझेर एकचोटि नागरिक सबै तातेर चाहिँ यत्रो ठुलो परियोजना सफल गरिरहँदाखेरि भोलि नेपाल सरकारका जुनसुकै विकास निर्माणका चाहिँ सिस्टमै परिवर्तन गर्नका लागि पनि यसले चाहिँ एउटा कोसी ढुङ्गा साबित हुन्छ। यो परियोजना त्यस्तो प्रकृतिको परियोजना हो। त्यसैले सबैजनालाई म आग्रह अनुरोध गर्न चाहन्छु, सबै अभियन्ताहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद। हस्, मैले फेरि यो दृश्य देखाउँदैछु, यो ढलानको कार्य अघि सुरुमा पनि देखाएको थिएँ, तपाईँहरूलाई देखाएँ। एकदम काम तीव्र रूपमा चलेको छ। काम बिचमा केही रोकिएको कारणले मात्रै यो ऊ भएको थियो, तर यो सफाइसँगै ढलान कार्य, यो सबै यो ढलान कार्य तीव्र रूपमा चलेको छ। यहाँ काम रोकिएको छैन, काम तीव्र रूपमा अस्ति जब सुचारू भएदेखि नै तीव्र रूपमा छ काम। र सबै सबै साथ दिनुहोस्, हौसला दिनुहोस्, यस अभियानलाई सम्पन्न गर्न जुट्नुहोस् र एउटा राम्रो म्यासेज प्रवाह गरिदिनुहोस्। तपाईँहरू सबै एउटा यस अभियानको अभियन्ताको रूपमा स्थापित हुनु।
म एकचोटि फेरि जोडिन चाहेँ, म सानो इन्फर्मेसन दिनका लागि। यदि यहाँहरू यो अभियानमा जोडिनुहुन्छ भनेदेखि निश्चय पनि जोडिनु हुने नै छ भन्ने कुरामा हामी आशावादी छौँ, किनभने हामी निर्माण गर्ने उद्देश्यका साथ नै अगाडि बढेका अभियन्ता हौँ र हाम्रा अघिल्ला परियोजनाहरू निर्धारित समयमा सम्पन्न गरिरहँदाखेरि 3 महिना 4 महिनामा सिङ्गो एउटा बस्ती निर्माण गरिरहँदाखेरिको एउटा अनुभव हामी यो रङ्गशालामा सार्दैछौँ। तपाईँ हामी सबै एक ढिक्का भएर लाग्ने नै हो र हामीलाई सम्पर्क गर्नका लागि यहाँहरूले धुर्मु सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेजलाई यहाँहरूले लाइक गर्नुभयो भने सम्पूर्ण इन्फर्मेसन त्यही छ। पैसा कसरी पठाउने र हाम्रा खाताहरू कुन कुन ब्याङ्कमा खाता सञ्चालन भएको छ, हाम्रो खर्चको मोडालिटी हामीले कसरी खर्च गरिरहेका छौँ र हामीलाई कहाँ कहाँबाट कुन कुन देशबाट अथवा स्वदेशबाट कसले सहयोग गर्नुभएको छ, व्यक्तिगत संस्थागत कसले सहयोग गर्नुभएको छ, सम्पूर्णको नामावली हामीले तस्बिरसहित चाहिँ सार्वजनिक गरेका छौँ। र अर्को कुरा म यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने यो जुन जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तरास्ट्रिय कृकेट रङगशाला, एउटा मौलिक रङ्गशाला, नेपालीपन झल्किने, आज हामी जे चिजमा धनी छौँ, हामी कलाका धनी छौँ, हाम्रो कला संस्कृति रीतिरिवाज परम्परा जे चिजमा हामी चाहिँ धनी थियौँ त्यो पहिचान दिनानुदिन हामीले गुमाउँदै गएको अवस्थामा त्यो पहिचान अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ भोलि विश्वभरि चाहिँ चर्चा परिचर्चा हुने नेपालीपन झल्किने चाहिँ एउटा सुन्दर रङ्गशाला निर्माण हो यो। र त्यसैले तपाईँहरूले चाहिँ धुर्मु सुन्तली फाउन्डेसनको पेजलाई लाइक गरिदिनु भयो भनेदेखि त्यसमा सम्पूर्ण इन्फर्मेसन थाहा हुनेछ। र अर्को कुरा चाहिँ यहाँ यो डिजिटल सिस्टमको चाहिँ एउटा रङ्गशालाको निर्माण भएकोले भोलिका दिनमा तपाईँहरूले कहाँबाट कति पैसा रकम सहयोग गर्नुभयो सम्पूर्णको नामावली त्यहाँ डिस्प्लेमा आइरहन्छ 24 घन्टा। र सबभन्दा ठुलो आत्मसन्तुष्टि यहाँहरूलाई नै मिल्नेछ कि मेरो सानोभन्दा सानो सहयोगले पनि एउटा यत्रो विशाल रङ्गशाला ठडियो भन्ने कुराले तपाईँलाई सबभन्दा ठुलो आत्मसन्तुष्टि दिनेछ। जीवनमा असल कर्म के के गरेँ भनेर जीवनको उत्तरार्धमा चाहिँ समीक्षा गरिरहँदाखेरि मैले यो जीवन यो अवस्थासम्म आइपुग्दाखेरि मैले राम्रा कामहरू चाहिँ के के गरेँ त, देशका लागि के काम गरेँ, समाजका लागि के काम गरेँ भन्ने चिज चाहिँ भोलिका दिनमा समीक्षा गर्दाखेरि कुनै पनि चिज चाहिँ आफूले गरेको चिजहरू चाहिँ राम्रो गरेको महसुस भएन भने आफैलाई आत्मग्लानि हुन्छ। यो एउटा यस्तो परियोजना, यसले तपाईँलाई आत्मसन्तुष्टि दिन्छ कि राष्ट्रका लागि मैले केही न केही योगदान पुऱ्याएँ भनेर। हामी कसैलाई चाहिँ जबरजस्ती गरेका छैनौँ। स्वस्फूर्त यो परियोजनामा जोडिने सम्पूर्ण अभियन्ताहरू, सहयोगी मनहरूलाई चाहिँ हामी स्वागत गरिरहेका छौँ। तपाईँ हामी मिलेर बनाउने हो, हामीले त मात्र आँट गरेका हौँ। र आजकै दिनबाट धुर्मु सुन्तली फाउन्डेसनलाई बिर्सेर एउटा स्वतन्त्र नागरिक, देशभक्त नागरिकको अभियान हो र हामी सबै नेपालीको अभियान हो भन्ने हिसाबमा यहाँहरूले लिइदिनका लागि आग्रह अनुरोध गर्न चाहन्छु।
एकदम म अन्तिममा सोधेँ, जो केही दिनदेखि तपाईँ यस अभियानमा चितवनमै हुनुहुन्छ र पछिल्लो समयमा चितवनमा एउटा नयाँ म्यासेज तरङ्ग भएको छ, कहीँ उद्योग वाणिज्य सङ्घले सहयोग हस्तान्तरण, कहीँ पूर्वेली समाजको छ, यो एउटा जुन म्यासेज आउँदै गर्दा के सोध्दै हुनुहुन्छ अरू कोहीबाट त्यस्तो सहयोग अब चितवनमा?
हजुर, चितवनमा जुन समिति गठन भएको छ, प्रत्येक नगरपालिकामा समिति गठन भएको छ, ओडामा समिति गठन भएको छ, यसको अर्थ सिङ्गो चितवन जिल्ला नै अब लागि परेको छ। अब यति चितवन जिल्लै लागि परिरहँदा पनि हामीले यो परियोजना सम्पन्न गर्न सकेनौँ भने नेपालमा कुनै पनि विकास निर्माणका चिजहरू सम्भव छ जस्तो मलाई लाग्दैन। हिजोको घटनाले चितवनलाई तताएको छ, चितवनवासी पनि दुखी हुनुहुन्छ कि यो घटनाबाट समग्र सबै दुखी भएको अवस्था छ। अब सबैले चाहिँ एक ढिक्का भएर लाग्ने हो भनेदेखि यो सबै चिज सम्भव छ। र चितवनमा पनि अब केही दिनभित्रमा व्यक्तिगत हिसाबमा, संस्थागत हिसाबमा यहाँका उद्योगी, व्यवसायी, समाजसेवी, सामाजिक अभियन्ताहरूदेखि लिएर स्थानीय निकायदेखि लिएर सबैले चाहिँ यो रकम चाहिँ सहयोग गर्नुहुनेछ। किनभने यो सहयोगले मात्रै सम्भव परियोजना हो कि हामीले अहिले सरकारलाई गुहारेका छैनौँ।
एकदम
सरकारलाई भोलिका दिनमा एउटा पाठ सिकाउने हिसाबमा चाहिँ हामी नै सक्षम छौँ, हामी नागरिकै सक्षम छौँ कि अब जनता तात्ने बेला आएको छ, जनता एक ढिक्का भएर चाहिँ अभियानमा लाग्ने बेला आएको छ भन्ने चाहिँ एउटा मोडालिटी नै हाम्रो के छ भने जनस्तरबाट बनाउने भनेको कारणले हामी जनस्तरमै यसको लागि पहल गरिरहेका छौँ। हामी सबै एक ढिक्का भएर लागौँ भन्ने आग्रह हो।
हस् हस् दाइ, ल तपाईँको महत्त्वपूर्ण यो भनाइका लागि हामी आभार व्यक्त गर्दछौँ। बुवा यहाँ यसो तपाईँसँग केही कुरा गर्छु। नमस्ते, हजुरको शुभ नाम, हजुरको घर?
नमस्ते, मेरो केदार घर यहीँ माथि पर्छ।
जो बिचमा अब एउटा स्थानीय बासिन्दा पनि हुनुहुन्छ, बिचमा केही समय रोकियो, फेरि अलिक काम सुचारू भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
राम्रो लाग्यो, एकदम राम्रो लाग्छ।
एकदम खुसी हुनुहुन्छ। बिचमा त्यस्तो हुँदाखेरि अलिकति मन कतै बन्दैन कि भन्ने पनि लाग्यो क्या?
मन दुखेको थियो, लाग्न लागेको थिएन मलाई चाहिँ।
हजुर हजुर।
बन्नु त भन्छ, अब के गरेर बन्छ भन्ने
भनेपछि आज यो उपस्थिति बन्नुपर्छ भनेर आएको देख्दाखेरि निकै हर्षित हुनुहुन्छ।
खुसी एकदम खुसी लागेको छ।
हस् बुवा है, यही सोध्छु भनेर। अनि कस्तो गाउँघरमा कस्तो हल्ला छ अब?
होइन, राम्रो छ एकदम।
राम्रो छ नि? हस् ल, तपाईँ हामी सबै मिलेर बनाउनुपर्छ यही है बुवा।
एकदम राम्रो।
हस्, धन्यवाद। र सबैलाई धन्यवाद छ। यहाँ पनि उहाँहरू काम गर्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। सबैलाई सम्मान दिन चाहेँ र यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली मनमाझ पुर्याइदिनुहोस्। विषयवस्तु सबै आएका छन्, मैले सबै तपाईँहरूलाई देखाएको छु, परदेखि सबै दृश्य देखाएँ, भ्यू टावरबाट पनि कामको दृश्य देखाएँ। विशेष गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय बासिन्दा, अग्रज व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू सबैलाई सम्मान छ। यस अभियानलाई सफल बनाउन अब तपाईँहरू देश विदेशमा रहने, स्वदेश होस् या परदेशमा रहने हरेक नागरिक यस अभियानको एउटा अभियन्ताको रूपमा अभियन्ता पनि यस अभियानको एउटा महान परियोजनालाई सफल बनाएर देशमा, मेरो देशमा पनि एउटा रङ्गशाला छ है, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला छ भनेर भोलि भन्न पाउने वातावरण र भोलि विश्व स्तरका खेलाडीले आफ्नै देशमा आएर खेल खेलेको त्यो अवस्था हेर्ने दिनका लागि पनि हामी सबै अभियन्ता बनेर जे जति सक्छौँ, कतिलाई पैसा दिन सकेला, कतिलाई दिन नसक्नु होला, त्यस्ता व्यक्तिहरूले पनि यो म्यासेज सके सहयोग गर्नुहोस्, नसके प्रचार गरिदिनुहोस्। यो हाम्रो यो म्यासेजलाई धेरैभन्दा धेरै नेपाली मनमा पुर्याइदिएर आजदेखि भनिदिनुहोस् कि रङ्गशालाको काम पहिलाभन्दा पनि तीव्र गतिमा सुरुवात भएको छ, तीव्र गतिमा, पहिलाभन्दा पनि तीव्र गतिमा अभियान सुरुवात भएको छ र यो कार्यले अब लाग्छ सोचेभन्दा चाँडै गौतम बुद्ध अन्तरास्ट्रिय कृकेट रङगशाला एक ठडिन्छ, दुई ठडिन्छ, तीन ठडिन्छ र बन्छ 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 भन्दै तपाईँहरूलाई जोड्न चाहे। कति व्यक्तित्वहरू मसँग पनि यस अभियानमा सहयोग गर्न धेरै इच्छुक हुनुहुन्छ। अर्जुन भुसाल भाइ, तपाईँ मार्फत हामीले सहयोग गर्न चाहन्छौँ, सहयोग पठाइदिन चाहन्छौँ भन्नुभएको छ। हुन्छ, तपाईँहरूले कहीँबाट म मार्फत सहयोग गर्न चाहनुहुन्छ भने पनि म यस एउटा अभियानको अभियन्ता हुँ। सामाजिक अभियानका रूपमा विभिन्न अभियान चलाएको म एउटा युवालाई पनि तपाईँहरूले यस अभियानमा विश्वास गरेर सहयोग पठाइदिएको खण्डमा यो सहयोगलाई सम्बन्धित ठाउँमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। केही व्यक्तित्वहरूका सहयोग आइसकेका छन्, ती पनि मैले एक कार्यक्रमका बीच फेरि हस्तान्तरण गर्नेछु। र केही समय अगाडि 1,11,111 रुपियाँ जो क्रिकेट स्टेडियम अभियानका मैले हस्तान्तरण गरिसकेको छु। र यस अभियानबाट तपाईँहरू सबैलाई म्यासेज जाओस् र आगामी दिनमा समाज बनाउने यात्रामा, सुन्दर यात्रामा, समाजलाई डोराउने यात्रामा विशुद्ध रूपमा नेपालीलाई पहिचान दिलाउने, नेपालको एउटा आफ्नो संस्कृतिलाई विश्वमा चिनाउने महान परिकल्पना हो, महान अभियान हो गौतम बुद्ध अन्तरास्ट्रिय कृकेट रङगशाला। यो बनाउने यात्रामा सबै नेपालीलाई जोडिन म अर्जुन भुसाल, एक सामाजिक अभियन्ता, सबैलाई अनुरोध गर्दै आजको यो बसाइबाट छुट्टिन्छु र तपाईँहरूलाई हरेक हप्ता यहाँको वस्तुस्थिति कस्तो बन्दैछ, के हुँदैछ हरेक अपडेट गराउनेछु भन्दै आजलाई भने छुट्टिन्छु। तर अन्तिममा नभुल्नुहोस्, share, comment, like. Thank you so much. Bye, नमस्ते।